मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। म समय दिन्छु, मान्य सदस्य बस्नुहोस्। मान्य श्री पुष्पा भुसाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, लामो समयदेखि संसद अवरुद्ध भइराखेको छ। हामी संसदलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढिराखेको परिप्रेक्ष्यमा जनसरोकारका विषयवस्तुहरू, सुशासनका विषयवस्तुहरू र लोकतन्त्रका आधारभूत मूल्य मान्यताका विषयवस्तुहरूमा यही संसदमा ती विषयहरू प्रवेश गर्नुपर्दछ र संसदबाटै त्यसको निकास गर्नुपर्दछ भनेर प्रमुख प्रतिपक्षी दलले पटक पटक यो विषयमा आफ्नो आवाजलाई संसदभित्र उठायो र आज संसदलाई सञ्चालन गर्नको लागि प्रमुख प्रतिपक्षी दलले सम्माननीय सभामुखज्यूको सक्रिय पहल कदमीको अपेक्षा गरेको छ। यद्यपि सम्माननीय सभामुखज्यूले पटक पटक सर्वदलीय बैठक बसाली राख्नुभएको कुरा सबैलाई अवगत भएकै कुरा हो, तर पनि हामी आशावादी छौँ सम्माननीय सभामुखज्यूले संसदको गतिरोधलाई हटाएर संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि नेतृत्वदायी भूमिका खेल्नुहुन्छ भन्ने कुरामा प्रमुख प्रतिपक्षी दल विश्वस्त रहेको छ। सभामुख महोदय, सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्ना केही दृष्टिकोणलाई यहाँ स्पष्ट गराउन चाहन्छ। काङ्ग्रेस पार्टी कुनै पनि हिंसा हत्याको पक्षमा छैन। काङ्ग्रेस पार्टीले हिजोको दिनमा पनि हिंसा हत्याका गतिविधिलाई शान्तिपूर्ण तवरबाट त्यसलाई व्यवस्थापन गर्नुपर्दछ, त्यसलाई समाधान गर्नुपर्दछ भन्ने मान्यता हिजो पनि नेपाली काङ्ग्रेसको रहेको थियो। आज पनि त्यही पक्षमा नेपाली काङ्ग्रेसको दृष्टिकोण रहेको छ र भोलि पनि नेपाली काङ्ग्रेसको दृष्टिकोण त्यसैमा यथावत अडान रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सभामुख महोदय, हामी लोकतन्त्रका आधारभूत मूल्य मान्यताका कुराहरू, मानव अधिकारसँग जोडिएका विषयवस्तुमा, संविधानवादका विषयवस्तुमा, विधिको शासनका विषयवस्तुमा, सुशासनको विषयवस्तुमा, समृद्ध नेपालको विषयवस्तुमा, भ्रष्टाचार मुक्त समाजको सृजना गर्नको लागि, समाजवादतर्फ वकालत गर्नको लागि नेपाली काङ्ग्रेस हमेसा आफ्नो दृष्टिकोणलाई अगाडि सारेकै छ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। सभामुख महोदय, यहाँ केही समय अगाडिदेखि प्रमुख प्रतिपक्षी दलले सर्लाहीमा घटेका तीनवटा घटनालाई मानव अधिकारसँग आबद्ध गरायो, यसलाई जनसरोकारको विषयवस्तुसँग आबद्ध गरायो। जनताको शान्ति सुरक्षाप्रति सरकार र राज्य गम्भीर हुनुपर्दछ। संसदमा यो विषयवस्तु बहसको विषयवस्तु बन्नुपर्दछ र संसदले यी शान्ति सुरक्षाका विषयवस्तुलाई, यी भ्रष्टाचार मुक्त समाजका विषयवस्तुलाई, मानव अधिकारका विषयवस्तुलाई, लोकतन्त्रका आधारभूत यी मूल्य मान्यतालाई संसद मार्फत, सम्मानीय सभामुख मार्फत राज्यको ध्यान आकर्षण गम्भीर ढङ्गबाट हुनुपर्दछ भनेर सदनलाई भरपूर्ण मात्रामा प्रमुख प्रतिपक्षी दलले यसलाई सदुपयोग गर्न चाहेको छ। प्रमुख प्रतिपक्षी दलले संसदलाई अवरुद्ध गराउन चाहेको छैन, संसदलाई गतिशील बनाउनु पर्दछ र लोकतन्त्रका यी मान्यताहरूलाई नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका आधारभूत स्तम्भलाई अझै बलियो बनाउनु पर्दछ भनेर ती विषयलाई संसदभित्रै प्रवेश गराएर सम्मानीय सभामुख मार्फत राज्य र सरकारको ध्यान आकर्षण गराएर सरकारलाई संसदप्रति नै जिम्मेवारी र उत्तरदायित्व वहन गर्नुपर्दछ भन्ने मान्यता बोकेर आफ्ना विषयवस्तुहरू पटक पटक उठान गरिराखेको छ। त्यही भएर म सम्मानीय सभामुख मार्फत म चाहन्छु प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गर्दाखेरि उठाएका यी विषयवस्तुहरू जो लोकतन्त्रसँग जोडिएका छन्, मानव अधिकारसँग जोडिएका छन्, भ्रष्टाचार मुक्त समाजसँग जोडिएका छन्, शान्ति सुरक्षासँग जोडिएका छन्। यी विषयवस्तुहरूको कारणले संसद अवरुद्ध भयो र प्रमुख प्रतिपक्षी दलले यी विषयवस्तुको उठान गरेर वेलसम्म जानको लागि बाध्य भयो। यो प्रमुख प्रतिपक्षी दलको चाहना पनि छैन, चाहना पनि थिएन। संसदीय अभ्यासलाई अझै निखार ल्याउनको लागि जनताका सरोकार हुने विषयवस्तुलाई यही संसदबाटै उठान गरेर कुनै पनि द्वन्द्व, कुनै पनि हिंसाका विषयवस्तुलाई यही संसदबाटै समाधान गर्नुपर्दछ भन्ने मान्यता बोकेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यी विषयवस्तुलाई सदनमा उठाएको छ, उठाएको थियो, अहिले पनि उठाएको छ। र हामी प्रमुख प्रतिपक्षी दलले सम्माननीय सभामुखलाई आग्रह गर्न चाहन्छौँ, सम्माननीय सभामुखज्यूले यी संसद अवरुद्ध भएका यी विषयवस्तुहरूलाई सम्बोधन गर्नको लागि संसदमा रहेका सम्पूर्ण दलहरूको बीचमा सहकार्यलाई अगाडि बढाएर यी विषयवस्तुलाई संसदबाटै सम्बोधन गरेर जनताले ती कुरा सुन्न पाउनु पर्यो र लोकतन्त्र अझै बलियो बनाएको अनुभूति संसदबाट नेपाली जनताले त्यो आभास प्राप्त गर्नु पर्यो। त्यसको लागि आज प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सम्माननीय सभामुखज्यूको प्रभावकारी नेतृत्व र प्रभावकारी भूमिकाको अपेक्षा गरेको छ। त्यही भएर आज यस सदनबाट प्रमुख प्रतिपक्षी दलले आग्रह गर्छ, निवेदन गर्छ, त्यसलाई संवादबाट, सहमतिबाट एउटा निर्णयमा पुर्याउनको लागि सम्माननीय सभामुखज्यूको प्रभावकारी भूमिका आज यस संसदमा प्रमुख प्रतिपक्षी दलले सुन्न चाहेको छ, सारा नेपाली जनताले जान्न चाहेको छ।